Hello everyone, welcome back to our YouTube channel. Next भिडियोको साथ आइसकेको छु। आज पनि हजुरहरूले अगाडि यो देखिरहनु भएको फुलको बिरुवा चाहिँ मैले साइकलमेन तयार गरेको छु। हजुरहरूले आज के को भिडियो आयो भनेर थाहा पाइ पनि सक्नुभयो होला। मैले चाहिँ मसँग भएको थोरै साइकलमेनलाई चाहिँ आज रिपोर्ट गर्ने विचार गरेको छु। यो भिडियो चाहिँ तपाईँहरूलाई पनि सेयर गर्नु पर्यो भनेर भिडियो स्टार्ट गरेको छु। आज चाहिँ धेरै चाहिँ छैन, मसँग थोरै पिस छ, थोरै पिस छ। यो चाहिँ फुल्दा अति मन परेको फुल है मलाई। अनि आज चाहिँ मैले गमलामा सार्नु पर्यो भनेर सोच गरेर माटो तयार गरेको छु। अनि मसँग थोरै यसको बिरुवा पनि छ है। यो बिरुवा चाहिँ योभन्दा मसिनो बिरुवाहरू पनि मैले टन्नै छरेको छु, तर यो चाहिँ अब मसिनो हेर्नुहोस् है, यसको चाहिँ यसरी मसिनो गाना हुन्छ। यो गाना चाहिँ नचुटाइकन सार्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ मैले यसरी सारिराखेको छु, थोरै पिस छ। अब मैले यसको मसिनो दाना, यो दानाबाट चाहिँ धेरै बिरुवा चाहिँ छरेको छु। योभन्दा चाहिँ अलिक मसिनो छ है। अलिक दिनमा हजुरलाई पनि म उपलब्ध गराउने छु। मसँग पनि त्यस्तो धेरै पिस त छैन, थोरै भए पनि अब यो फुल्दा चाहिँ कस्तो राम्ररी फुल्छ नि त, गमलामा राख्दाखेरि राम्रो पनि देखिने भएकोले चाहिँ आज यसलाई चाहिँ मैले रिपोर्ट गर्ने सोच गरेको छु। यहाँ मैले थोरै यो मेरो पुरानो माटो यो बाहिर भएकोले गर्दा बढी चिसो भएको छ, बलौटे अनि पहिल्यै हल्का माटो मल मिक्स भएको माटो छ नि त, यसलाई रेडी गरेको छु। अनि यसलाई चाहिँ मैले पत्करको मल पनि थोरै तयार गरेको छु। यो चाहिँ जङ्गलबाट लिएर म चाहिँ प्रायः बढी जस्तो फुलमा चाहिँ सबै फुलमा चाहिँ पत्करकै मल युज गर्ने गर्छु। अनि यो साइकलमेनलाई चाहिँ नि यो पत्कर मल नै एकदम राम्रो हुने रहेछ। पहिले मैले यो अरू मल, यो पत्कर मल युज नगरिकन रोपेको गाना बढ्दै नबढ्ने के, यसको चाहिँ मसिनो गाना हुन्छ नि त, अनि गाना बढ्दै नबढ्ने। अनि पछि पो मैले फेरि माटो चेन्ज गरेर अनि अलिक पत्कर मलमा रोपेको। अनि हो त्यो अलिक पत्कर मलमा रोपेपछि चाहिँ अलि यो पत्करको मलमा रोपेपछि चाहिँ यसको अलिक गाना बढेको कि, यो गाना चाहिँ बढ्नु जति बढ्यो यो फुल पनि बढ्छ नि त। अन्त यो गानै पटक्कै नबढ्ने, यो गानालाई धेरै भित्रसम्म यसरी लाएर भित्र पुरेर रोप्यो भने पनि यो गाना नबढेपछि चाहिँ यसको बोट पनि ढिलो बढ्ने रहेछ। अनि मैले चाहिँ यसरी यो बाहिर बाहिर यसको गाना देख्ने गरी यसरी रोपेको नि त। यो गाना बढे सँगसँगै अब यसको बोट पनि बढ्ने हो। अनि यो गाना चाहिँ यतिकै नकुहाइकन राख्यो भने, राख्न सक्यो भने अर्कोचोटि यसकै पनि हुने रहेछ। तर अब जोगाउनु सक्यो भने चाहिँ मैले चाहिँ आज यो फुलको लागि चाहिँ यत्रो यत्रो गमला तयार गरेको छु। अनि फुलहरूलाई चाहिँ फुल्नुभन्दा अगाडि नै सार्ने विचार पनि गरेको छु। अब यसलाई मैले अलग्गै झिक्नु सक्छु कि सक्दिनँ है। बढी मैले पत्कर मल युज गरेको छु यसमा पनि। यसको जरा चाहिँ लामो जाँदैन कि, त्यो लामो जरा नजाने भएकोले गर्दा त्यस्तो ठुलो अनि गहिरो गमलाको आवश्यकता पर्दैन है। यसरी यसलाई जरै उखाली बस्नु पनि परेन सार्नुको लागि। अब यो त मेरो फुल्ने बेला भइसकेको छ। फुल्दाखेरि चाहिँ अति नै धेरै समय पनि टिक्दो रहेछ है साइकलमेन चाहिँ। थोरै पिस मात्रै छ मसँग, यो थोरै पिस नै मैले मजाले राख्ने विचार गरेको छु। तर अब मसँग मसिनो भर्खर छरेको बिरुवाहरू, उम्रिँदै गरेको बिरुवाहरू चाहिँ टन्नै छ। तर अहिलेलाई चाहिँ यो चाहिँ धेरै कलरको हुन्छ है हजुरहरू। कति साथीहरूलाई प्रायः सबैलाई यो साइकलमेन त थाहा छँदै नै छ, कुन कुन कलर फुल्छ, कस्तो कलर फुल्छ भन्ने त। मलाई पनि एकदमै मन परेकोले गर्दा चाहिँ यो मैले थोरै पिस भए पनि मजाले रोप्ने विचार गरेको छु।
यसको गाना चाहिँ यसरी बाहिर बाहिर लडिराखेको हुन्छ, तर यसलाई यति धेरै पुरेर भित्र लाउनु पनि पर्दैन। अब रह्यो यो चाहिँ मलाई मेरो साथीले यो ठुलै झ्याङ पठाइदिएको थियो, अनि सर्नु चाहिँ निकै मुस्किल परेको थियो नि त। अब अहिले सर्लक्कै फेरेको छ, तर अस्ति नै मैले चाहिँ गमलामा लाउनु पर्ने, त्यतिखेर चाहिँ लाइनँ। अब लगाउँदा चाहिँ फेरि हल्लिएर मर्ने हो कि। यो चाहिँ भर्खरै सारेको झ्याङ हो हुन चाहिँ। यो चाहिँ मैले यस्तो अलि अर्कै खालको माटो पो युज गरेको थिएँ कि। यसलाई चाहिँ पत्कर मल चाहिँ अति रुचाउने यो साइकलम्यानले। अब रह्यो यो सानो भएको बोट। मैले यहाँ फुल पनि थोरै छ भनेर माटो पनि थोरै नै तयार गरेको थिएँ, भन्न पुग्नु चाहिँ पुग्यो है। यो बोट पनि लु, यो चाहिँ मैले यसरी अलग्गै निकाल्न सकिनँ है, भत्किहाल्यो नि। हेर्नु न यी अलग्गै यो बोट र नि यो यिनीहरू चाहिँ मैले सँगै रोपेको है। के भएर यस्तो भएको, यस्तो भएर आइसक्यो यो यी भर्खर यत्रो हुँदैछ। कुनै बोट चाहिँ हेल्दी भएर आउँछ, कुनै बोट चाहिँ यसरी अति रोगी भएर पनि कचेरेर बस्छ। तर यो मैले मल माटो मिलाउन नसकेर पनि होला हुन त। यो यस्तो भयो, सँगैमा यस्तो दामी भएको छ। अन्त यो पनि सँगैको बिरुवा हो। अरू बिरुवाहरू कस्तो मजाले हेल्दी छ। अनि यो चाहिँ मेरो नयाँ आएको बिरुवा। अनि अब यसलाई चाहिँ मैले 10-15 दिन यहीँ सारेर अब अलि ठुल्ठुलो भएपछि मात्रै यसलाई मैले अर्को पटमा सार्ने विचार गरेको छु। ल आजलाई चाहिँ मेरो भिडियो अब यो थोरै फुल मात्रै मैले रिपोर्ट गरेँ नि त। अब मेरो भिडियो पनि छोटै भयो। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, साथै सेयर पनि गरिदिनु होला। कति मेरो साथीहरूले त सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ है। आगामी दिनहरूमा पनि हजुरको सपोर्टको आशा राखेको छु। ल आजलाई मेरो भिडियो चाहिँ यति नै।